अन्तत नेपाली कांग्रेसले बोलायो एकाएक आकस्मिक बैठक। गृहमन्त्री रमेश लेखकले राजीनामा दिने तयारी भएको जिकिर। इरान विश्व शान्तिका लागि खतरा बनेको छ, इजरायली राष्ट्रपति हेर्जोगा। सत्तारूढ दलहरू एकअर्कालाई सिद्धाउने मानसिकताले अगाडि बढे देव गुरुङको भनाई। सामाजिक सञ्जालमा सार्वजनिक नैतिकता शिष्टाचार विरुद्धमा सामग्री प्रकाशन गर्ने एकजना पक्राउ। रासपाको अवरोधबारे सभामुखले थाले छलफल। निलो रिबनमा दलहरूको आपत्ति, किन आपत्ति जनाए त दलहरूले निलो रिबनमा? निलो रिबन कि कुलिङ पिरियडले रोकियो संसद। धरोटीमा छुटेपछि मिश्रको प्रतिक्रिया। नेपालमा न्याय प्रणालीमाथि दृढ विश्वास जागेको छ। नापतोल हेरफेर गर्ने 5 उद्योग तथा फर्मलाई 10,20,000 रुपियाँ जरिमाना। सत्तारूढ दलहरू एकअर्कालाई सिद्धाउने गरी अगाडि बढेकै हुन् त यसको पुरा जानकारी। सामाजिक सञ्जालमा सार्वजनिक नैतिकता तथा शिष्टाचार विरुद्धको सामग्री प्रसारण गरेको भन्दै एक व्यक्ति पक्राउ। सरकारले किन पक्राउ गर्दैछ त टिकटक, युट्युब र सबै प्लेटफर्मका कर्ताहरूलाई? भिजिट भिसा प्रकरणमा रासपाको निरन्तर विरोध। प्रतिनिधि सभाको बैठक बिहिबारसम्मको लागि स्थगित। रासपाले भन्यो भिजिट भिसा प्रकरणको छानबिन समिति नबनेसम्म आन्दोलन रोकिँदैन। रासपाको प्रश्न, निलो रिबन लगाउँदा हामी कसरी असभ्य भन्यौ? रातो रिबन लगाएर आउन हुने, निलो रिबन लगाउन नहुने के हो? धरोटीमा छुटेपछि मिश्रले भने राज्यले प्रतिशोध दिँदा अदालतले न्याय दियो। मन्त्रालय मातहत भएका कामको प्रगतिको चित्तबुद्ध भएन, मन्त्री खड्काको भनाई। सुर्खेतदेखि सिंहदरबारसम्म खाली खुट्टा फर्कँदा नयाँ जुत्ता। टिकटकरहरूलाई कस्दैछ सरकार। रमापछि ड्राइभर रेशम पक्राउ। धरोटीमा छुटेपछि रविन्द्र मिश्रले के भने त? धरानमा मेयर हर्क साम्पाङ र उपमेयर बेघाबीचको विवाद बन्यो तनावग्रस्त। दुवैतर्फबीच झडप हुँदा 4 जना घाइते। धरानमा प्रहरीले संयमता अपनाउँदा सम्भावित रक्तपात टर्यो। रविन्द्र मिश्रलाई 3 लाख रुपियाँमा धरौटीमा छोडेपछि के भने त रविन्द्र मिश्रले? माओवादी र रासपाप्रति एमालेका युवा नेताहरूको यस्तो टिप्पणी। युनुस अन्सारीको बन्दी प्रत्यक्षीकरणको रिट खारेज, अब हिरासतमै रहने। निलम्बन विरुद्ध राजु पाण्डे अदालतमा पुगे। बुधबार पेशी। सदस्य सचिव बिना नै स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठक राख्ने महानगरपालिकाको मेयरको हट। पुष्पकमल दाहाल प्रचण्डको दुविधा, प्रतिपक्षसँगै सत्ता पक्ष पनि भएको दावी। सदस्य सचिवलाई बाइपास गरेर बालेनले बोलाए समितिको बैठक। महानगरपालिकामा झन भिडन्त ठुल बढ्दै। बालेनले प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई बाइपास गर्न खोज्दा काठमाडौँको बजेट झन अन्यलमा। अब जनता ठगिन नपरोस् भन्ने माग हो भिजिट भिसा प्रकरणमा छानबिन समितिको माग। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र नेपाली कांग्रेसले बोलायो केन्द्रीय कार्य समितिको आकस्मिक बैठक। गृहमन्त्री फेर्ने तयारी। गृहमन्त्री लेखकद्वारा सिडिओहरूको सरुवाको कहाँ गए त? दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। सोमबार 5 घण्टा भन्दा बढी चलेको प्रतिनिधि सभाको बैठक मंगलबार 7 मिनेट 57 सेकेन्ड मात्रै बसे। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सबै सांसद मंगलबार घाँटीमा निलो रिबन बाँधेर बैठक प्रवेश गरेका थिए। विश्वमै मानव तस्करी विरुद्धको अभियानको रूपमा निलो रिबनलाई लिएको भन्दै उनीहरूले घाँटीमा बाँधेर प्रवेश गरेका हुन्। बैठक सुरु हुनसाथ रासपा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद जराकजुर कोठे सत्ता पक्षकै केही सांसद पनि उभिए। सभामुख देवराज घिमिरेले रासपाका सांसद चन्दा भण्डारी कार्कीलाई बोल्न समय दिए। उनले भिजिट भिसा प्रकरणमा छानबिन समिति बनाउनु पर्ने पार्टीको अडान सुनाइन्। लगायतै नियम आपत्तिका लागि कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले समय पाए। घिमिरेलाई बोल्न समय दिए लगातै रासपा सांसदले बेल घेराउमा पुगेका थिए। घिमिरेले रासपाको निलो रिबनप्रति आपत्ति जनाउँदै संसद बैठकबाट निकाल्न सभामुखको ध्यान आकर्षण गराएका थिए। उनले प्रतिनिधि सभा नियमावली 30 मा बैठकमा अभद्र व्यवहार गर्ने सदस्यलाई आफ्नो व्यवहार नियन्त्रण गर्न सभामुखले चेतावनी दिन सक्ने व्यवस्था सुनाएका थिए। स्कार्फ लगाएर आउनुभएको छ, यो मर्यादित पोसाकमा पर्छ कि पर्दैन, भोलि कोही हाफ प्यान्ट मात्रै लगाएर आउने, जथाभावी ड्रेसमा आउने गर्न थाल्यो भने तपाईलाई संसदको मर्यादाभित्र राख्ने कि नराख्ने? उनले भने यस्तो किसिमको व्यवहार गर्ने माननीय सदस्यलाई सभामुखले चेतावनी दिने र संसदबाट कारबाही गर्ने आवश्यकता भन्ने कुरा सभामुख महोदयले ध्यान आकर्षण गराउन चाहन्छु। उनले यसो भनिरहँदा राजसभाका सांसदहरूले भने हामीलाई कुर्सी भाँच्न आउँदैन, माइक फोड्न आउँदैन भन्ने नारा लगाइरहेका थिए। सभामुख घिमिरेले बैठक आधा घण्टाका लागि स्थगित गरे। त्यसपछि सभामुखले सत्तापक्ष र विपक्षी प्रमुख सचेतकसँग छलफल गरेका थिए। सहमति नजुटेपछि संसद सचिवालयले सूचना टाँस गरेर बैठक 4:30 बजेसम्मका लागि सारेको थियो। अर्को सूचना मार्फत बैठक बिहिबार बिहान 11 बजेसम्मका लागि स्थगित गरिएको छ। राजसभाका सांसदले मानव तस्करी विरुद्धको अभियानलाई निलो रिबनले जनाउने भएकाले आफूहरूले लगाएको बताएका छन्। निलो रिबनको आइडिया राजसभाकी सांसद डाक्टर तोसीमा कार्कीको भएको सांसदहरूले बताएका छन्। बैठकपछि सञ्चारकर्मीसँग उनले निलो रिबन लगाउनु कुरा संसदीय मर्यादा विपरीत भयो भनी प्रश्न गरेकी छन्। मंगलबार बैठकमा कार्यसूचीमा पहिलो नम्बरमा राज्य व्यवस्था तथा सुशासन समितिको सभापति रामहरि खतिवड़ाले नेपालको नागरिकता दोस्रो संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2082 पेश गर्ने उल्लेख रहेको थियो। त्यसपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन सहित संघीय निजामती सेवा विधेयकमाथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको थियो। निजामती सेवा विधेयक पारितका लागि प्रस्ताव राख्ने तयारी थियो। आइतबार र सोमबार राजसभाका सांसदले बेल घेर्दा पनि बजेटमाथि छलफल चलाइएको थियो भने मंगलबार भने सभामुखले कार्यसूची अगाडि बढाएनन्। बैठक संघीय मामिला मन्त्री राजकुमार गुप्ता उपस्थित थिएनन्। निजामती विधेयकमा रहेको कुलिङ पिरियडको विषयले बैठकमा कार्यसूचीको प्रवेश नगरी पछि सारेपछि दावी सत्तापक्षले गरेको छ। राज्य व्यवस्था समितिको सभापति खतिवड़ाले असार 1 गते प्रतिनिधि सभामा पेश भएको प्रतिवेदन निजामती कर्मचारीले अवकाश वा राजीनामा पाए लगत्तै 2 वर्षसम्म संवैधानिक निकायमा नियुक्ति नपाउने व्यवस्था रहेको छ। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले मुलुकमा विद्यमान समस्या राज्य सत्ताको सर्वसत्तावादी प्रवृत्तिको कारणले उत्पन्न भएको आरोप लगाएका छन्। मंगलबार काठमाडौँमा बेपत्ता पारिएका नागरिकको सार्वजनिकीकरण प्रश्न विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै महासचिव गुरुङले यस्तो बताएका हुन्। राज्यको नेतृत्वकर्ताहरू शान्ति र मेलमिलापको विरोधमा क्रियाशील रहेको उनको भनाइरहेको छ। उनले देशलाई द्वन्द्वग्रस्त क्षेत्र बनाएर नेपाललाई सामरिक क्रीडास्थल बनाउने गम्भीर षड्यन्त्र भइरहेको भन्दै चिन्ता व्यक्त गरेका छन्। दलीय स्पर्धाको नाममा सत्तामा रहेका दलहरू एकअर्कालाई सिद्धाउने र ध्वस्त गर्ने मानसिकताले अगाडि बढिरहेको समेत बताएका छन्। मुलुकमा अहिलेको समस्या विकसित हुनुका कारणले राज्य सत्ताको नेतृत्व गर्ने राज्य सत्ताभित्रको कोर टिम सर्वसत्तावादमा फस्नु पुगेको कारणले हो। यस कारणले यो सर्वसत्तावादी तथा एक अधिकारवादीले कतै पनि शान्ति स्थापना हुन नदिने, मेलमिलाप कायम गर्न नदिने, सहमति कायम गर्न नदिने, एक अर्काले विस्थापित गर्ने ढङ्गले अगाडि बढ्ने दिशातर्फ गइरहेको उनले बताएका छन्। त्यस्तै नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको आकस्मिक बैठक बोलाएको छ। बैठक बुधबार बिहान 8:30 बजेका लागि बोलाइएको छ। पार्टी मुख्य सचिव कृष्णप्रसाद पौडेलका अनुसार बैठक सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा बस्नेछ। यसअघि 15 असारका लागि बैठक तय गरिएको थियो, तर कांग्रेसका पूर्व सांसद धुण्डीराज शास्त्री पौडेलको निधन भएपछि त्यसको शोक प्रस्ताव पारित गर्ने लगायतका विषयमा छलफल गर्न बुधबार नै बैठक बोलाइएको छ। यस्तै गृहमन्त्री रमेश लेखकको राजीनामाको माग र भिजिट भिसा प्रकरण सम्बन्धी विषयमा पनि बैठकमा छलफल हुने बताएको छ। रासपा राप्रपा लगायतका दलले अहिले भिजिट भिसा प्रकरण बारेमा गृहमन्त्री लेखकको राजीनामा माग गर्दै आएको बेला कांग्रेस बैठकमा पनि यो विषयमा छलफल हुन सक्ने बताइएको छ। नेपाली कांग्रेसबाट बनेका गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका पार्टीहरूले विरोध गरिरहेको कारणले राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध सहन नसकेको कांग्रेसले अन्ततः गृहमन्त्रीको राजीनामा गराउने जिकिर गरिएको छ। धरान उपमहानगरपालिका परिसर तनावग्रस्त रहेको छ। मेयर हर्क साम्पाङ र उपमेयर ऐन्द्र विक्रम बेघाका समर्थकबीच कुटाकुट भएपछि उपमहानगरपालिका परिसर तनावग्रस्त बनेको छ। मंगलबार आज मेयर साम्पाङ र उपमेयर बेघाका समर्थकबीच कुटाकुट भएको छ। उपमहानगरपालिका प्रवक्ता सूर्यबहादुर भट्टराईका अनुसार मेयर साम्पाङले समर्थकहरूलाई बोलाएर उपमेयर बेघामाथि हुलजुफत गर्ने निर्देशन दिएपछि तनाव सिर्जना भएको छ। मेयर साहबले समर्थकहरू बोलाएर उपमेयरमाथि दुर्व्यवहार गर्न खोज्नुभयो। त्यसपछि उपमेयरले पनि समर्थक बोलाएर त्यसको प्रतिरोध गर्नुभयो। त्यसो हुँदा तनाव सिर्जना भयो, प्रवक्ता भट्टराईले बताएका छन्। उनका अनुसार मेयर साम्पाङका एक समर्थक घाइते भएका छन्। मेयर साहबका एकजना समर्थक घाइते हुनुभएको छ। यो अलिक पहिलेदेखिको विषय थियो, प्रवक्ता भट्टराईले भने। मेयर साम्पाङ र उपमेयर बेघाका बीचमा धेरै यस्ता विषय छन् जसले आपसी सम्बन्ध बिगारेका छन्, जसमध्ये यो स्थिति सिर्जना गर्ने एक विषय हो। नयाँ बजेटको सिलिङ निर्धारणका लागि सोमबार बसेको बैठक चलिरहँदा मेयर साम्पाङका समर्थकहरू ठूलो संख्यामा नगर परिसरमा देखिएका थिए। उनीहरूले सोमबार नै उपमेयर बेघामाथि हातपात गर्ने प्रयास गरेको दावी गरिएको छ। त्यसपछि आज समर्थकहरूबीच कुटाकुट भएको थियो। यस्तै धरान 16मा बनेको बहुभाषिक पाठशालामा पनि यो तनावको विषय अर्को विषय हो। यहाँ मेयर साम्पाङले श्रमदानबाटै तार जाली हालेका थिए, तर काम सकिएपछि उनले उनको योजनामा रिइस्टिमेट गराएर धरान 16 बाहिरका मान्छे राखेर उपभोक्ता समिति बनाए। त्यसको बिल समेत नगरमा पेश गरे। यसमा उपमेयर बेघाले अडान लिए। उनको तर्क थियो श्रमदानबाट पहिले बनिसकेको काममा नगरबाट भुक्तानी गर्न मिल्दैन। यसमा नगरले भुक्तानी दिएन। यसपछि थप सिर्जना उत्पत्ति भएको थियो। उक्त समितिमा पनि आफू निकट नै मान्छे राखेको आरोप मेयर साम्पाङमाथि रहेको छ। भुक्तानी रोकिँदा उहाँहरू आक्रामक बन्नुभयो। प्रवक्ता भट्टराईले भने यी सबै विषयहरू थपिँदै आउँदा हुल जफतसम्मको काम भयो। अर्कोतिर श्रमदानका लागि भेला भएका श्रमदाताहरूले मजदुरको रूपमा डोर हाजिरी समेत गरेको भेटिएको छ। त्यसपछि झन तनाव सिर्जना भयो। यसमा पनि उपमेयर बेघाले भुक्तानी रोकेका थिए। मेयर साम्पाङले भने यसलाई अफवाह भनेका छन्। श्रमदानबाट कति काम भयो भनेर रेकर्डका लागि अभिलेखीकरण राख्ने चलन भएको र त्यसका लागि मात्रै लेखिएको भनाइ उनको छ। उनले उपमहानगरपालिकाको लेखामा हेर्न समेत चुनौती दिएका छन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले न्यायालयले न्याय प्रणालीमाथि दृढ विश्वास जागेको बताएका छन्। आफू 3 लाख रुपियाँ धरोटीमा छुटेपछि उनले सरकारले प्रतिशोध साधे पनि न्यायालयले न्याय दिएको बताएका छन्। सामाजिक सञ्जालमा सार्वजनिक नैतिकता तथा शिष्टाचार विरुद्धमा सामग्री प्रकाशन गरेको आरोपमा एकजना पक्राउ परेका छन्। बागलुङको निसीकोला गाउँपालिका 4 घर भएका 36 वर्षीय रेशम राज पौडेललाई सोमबार प्रहरीले पक्राउ गरेको छ। युट्युबमा लगायत डिजिटल प्लेटफर्ममा नियमित रूपमा व्यक्तिहरू तथा संस्थालाई लक्षित गरी तथ्यहीन र आधारहीन विषयमा सामग्रीहरू प्रसारण गरी नकारात्मक धारणा फैलाउने तथा सार्वजनिक नैतिकता र शिष्टाचार विरुद्धमा सामग्री बारम्बार प्रकाशन गर्ने गरेको घटनाको अनुसन्धानको क्रममा साइबर ब्युरोबाट खटिएको प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरोको सहयोगमा उक्त कार्यमा संलग्न उनलाई नेपालगञ्ज रुपैडियाबाट पक्राउ गरेको छ। उनी उप विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2064 अन्तर्गतको कसुरमा जिल्ला अदालत काठमाडौँबाट 7 दिनको म्याद थप गरी अनुमति लिए। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिराखेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी सांसद मनिष झाले गृहमन्त्री रमेश लेखकले सदनमा एकजना प्रतिपक्षी उभिँदा पनि विरोध मानिनेछ भनेर धारणा राख्नु भएको भए पनि व्यवहारमा लागू नभएको बताएका छन्। मंगलबार संघीय संसद भवन बाहिर बोल्दै उनले वर्तमान गृहमन्त्री रमेश लेखकले सदनमा गत वर्ष उभिएर एकजना प्रतिपक्षी उभिँदा पनि विरोध हुन्छ भन्ने अभिव्यक्ति दिनुभएको थियो, तर आफूमा लागू गर्नु भएन। त्यसो हो भने मानव बेचबिखानको मुद्दा नै होइन भन्न सक्नुपर्ने धारणा राखेका छन्। उनले पनि नागरिकता विधेयक, निजामती विधेयक समयको आवश्यकता हो, त्यो आउनु पर्दछ। विधेयक कति आवश्यकता छ भन्ने कुरा म बुझ्छु, त्यसमा कुनै पनि राजनीतिक रूपमा अवरोध सिर्जना गर्ने त्यसलाई रोक्ने उद्देश्य छैन। विधेयक ल्याउने कुरामा कुनै नकारात्मक टिप्पणी छैन, तर अहिले प्राथमिकताको विषय भनेको विधेयक ल्याउने। गृहमन्त्रीले सदनमा गत वर्ष उभिएर भन्नुभएको होइन कि एकजना प्रतिपक्ष उभिँदा पनि विरोध मानिनेछ भनेर, कि के कुरा उहाँको पक्षमा मात्र लागू हुन्छ, अरूको लागू हुँदैन थियो भन्नु पर्यो नि। त्यसो हो भने उहाँहरूका लागि मानव बेचबिखानको मुद्दा नै होइन भनेर भन्नु पर्यो, उनले बताएको छन्। रासपा सांसद तोसीमा कार्कीले बैठक सञ्चालन गर्नका लागि संसदले आफ्नो मर्यादा कायम राख्नुपर्छ भनेर आफूहरू मर्यादित तरिकाले संसदमा उपस्थित भएको बताएका छन्। हामीले सभ्य तरिकाले उपस्थित भएर बैठक सही तरिकाले सञ्चालन भएको छैन, यस्तो काम कारवाही गर्नु हुँदैन। बैठक सञ्चालन गर्नका लागि संसदले आफ्नो मर्यादा कायम राख्नुपर्छ भनेर आन्दोलनकारी मर्यादित तरिकाले संसदमा उपस्थित हुँदै गर्दा गलत रूपमा बुझ्यो। निलो रिबन लगाएर आउँदै गर्दा केही मान्यहरूले आपत्ति जनाउनु भयो, यो सभ्य भएन भनेर हामीलाई भनिदिनु पर्यो। निलो रिबन लगाएर आउँदा कहाँ हामी असभ्य भयौँ, उनले प्रश्न रहेको छ। राजसभाका प्रमुख सचेतक सन्तोष परियारले आफ्नो पार्टीले नेपाली जनताको मुद्दालाई उठाएर सरकारलाई झकझकाइरहेको बताए। राजसभा सँगै राप्रपा लगायत दलले अहिले भिजिट भिसा प्रकरणबारे गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिनको माग गरिरहेका छन्। त्यस्तै पिन्टु कति प्रिय नाम थियो। श्रीनारायण सिंह राजपूत दम्पतिले कान्छो छोराको नाम त्रिलोक प्रताप नाम राखे पनि मायाले पिन्टु भनी बोलाउँथे। राजनीति शास्त्रमा स्नातक पढ्दै थिए। बाबु आमाको ख्याल गर्थे। हराएको मान्थे। 18 वर्ष अघि ऊ साथमा छैन भन्दा 84 वर्षीय वयोवृद्ध झसङ्ग हुन्छन्। पुत्र शोक भन्दा अर्को चोट के हुन्छ? मंगलबार बिहान श्रीनारायण अचानक भक्कानिए। त्यही शोकले श्रीमती गइन्। मेरो यो हालत भएको छ, उनी भक्कानिए। श्रीनारायण आफै पनि राजनीतिक रूपमा सचेत व्यक्ति थिए। 2015 सालमै म्याट्रिक पास गरेका उनी सुझबुझ भएको काङ्ग्रेस कार्यकर्ता थिए। 2064 सालको संविधान सभा निर्वाचनको पूर्व सन्ध्यामा रौतहटमा चुनावी चहलपहल गरमाएको थियो। काङ्ग्रेस उम्मेद्वार मोहम्मद अफ्ताब आलमले 22 वर्षीय त्रिलोक प्रताप पिन्टुलाई डाके। राजनीतिक रूपमा सचेत प्रभावकारी भाषण गर्न सक्ने भएकाले आलमले पिन्टुलाई निर्वाचन प्रचार प्रसारमा लिएर हिँडेका थिए। संविधान सभा निर्वाचनको अघिल्लो साँझ आलमको घरमा कार्यकर्ताहरूको जमघट थियो। त्यही अपराह्न आलमको घरमा अचानक विस्फोट भएको थियो। खासमा प्रतिस्पर्धी उम्मेद्वार र मतदाता तर्साउन आलमले केही व्यक्तिलाई बम बनाउन लगाएका थिए। घरेलु बम भण्डारण भइरहेको थियो। त्यसै क्रममा भएको विस्फोटमा केही मारिए, केही घाइते भए। मारिनेहरूको लास इँटाभट्टामा हालेर पोलियो। घाइतेहरूलाई पनि जिउँदै इँटाभट्टामा हालियो। विस्फोटको खबर तत्काल गाउँभरि फैलियो। भोलिपल्ट छिमेकीहरूले उनलाई भने, तपाईँको छोरा पनि त्यसमा परेको छ। थाहा पाएपछि श्रीनारायण हतारिँदै आलमको घरमा पुगे। आलमले भने, तपाईँको छोरा कलेज छ भनेर हतार हतार बेलुकी बेलुकी नै गइसक्यो। एउटै पार्टीको मान्छे त्यति भनेपछि कसरी नपत्याउनु। छोरा खोज्दै सीतमढी गए, तर सोधखोज गर्दा छोरा कहीँ भेटिएन। छिमेकीहरूको पनि छोरा विस्फोटमै परेको हो भनेर बताइदिए। त्यसपछि उनलाई यकिन भयो छोरा जिउँदो छैन। त्यसपछि श्रीनारायण न्यायको सङ्घर्षमा लागेका थिए, तर उनले न्याय पाउने आशा मरेको भन्दै भक्कानिएका छन्।